लेख्नेले कस्तो लेख्या होला त, कुन्नी कहाँ कहाँ रे।
के त्यो पनि धन्न चस्मा लगायौँ हामीले, सेफ खेल्न पाइयो भनेर।
तर तिमीहरूले चस्मा लाउनु पनि गाह्रो हुन्छ कि, त्यो सिधै हेर्न सक्दैन नि त, नाङ्गो आँखाले।
होइन त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
त्यस्तो हामी यता हेर्दैछौँ, गेडा यता हेर्दैछौँ।
त्यो ट्रोल आइरहेको थियो कि फेसबुकमा,
यसले त तल
बुढीले सरप्राइज दिएको ट्रोल थियो नि, याद छ?
छैन त्यस्तो कहाँ हेरेको छैन मैले।
हेर छ नै, बुढी चाहिँ घरमा हुन्छ होइन, बुढा बाहिरबाट आइरहेको हुन्छ, उसले बुढीले चाहिँ टावल मात्र लाएर गएर बुढाले यस्तो सरप्राइज दिएको, साथी पनि लिएर आएको हुन्छ क्या बुढाले,
छैन, कस्तो भन्नु त?
ए घरमा पार्टी गर्न साथीलाई पनि सरप्राइज भयो।
ए ल,
होइन। अनि त्यसपछि बुढोले चाहिँ साथीको चस्मा खोल्दा बुढो साथीले यसरी माथि हेरिरहेको हुन्छ कि होइन, उसले चाहिँ माथि हेरिरहेको हुन्छ कि, फेरि यस्तो हेर्छ होइन।
त्यही सिनेरी गाइरहेको हेर्छ मैले हेर्नु।
अनि यसले त हेरिरहेको छ, म त आँखा चिमिरहेको छु अघिदेखि, म त खोलेकै छैन आँखा।
Oh my God.
चस्मा फुकालेर गफ गर्नुपर्छ जस्तो यसरी हेर्नु।
अनि ठिक छ, एकदम एकदम धेरै ऊ छ क्या, ज्योति धेरै छ यहाँ।
राम्रो थियो है, राम्रो थियो
हुनु पर्यो।
हुनु पर्यो।
है, राम्रो थियो है।
तर सही हो, लाइक विगत 19 वर्षदेखि निरन्तर रूपमा नेपाली भाषीहरूलाई इन्टरटेन गरिरहनु भएको छ,
ए
हजुर हो, आफै इन्टरटेनमेन्ट भइरहेको खासमा
आफू पनि इन्टरटेन भइरहनु भएको छ नि होइन? त्यो स्टेजमा नाच्दा आफै रमाइलो हुन्छ नि होइन?
वाइल्ड होला।
आफ्नै लागि हो खास, धेरै हुन्छ नि, किन ठुलो कुरा किन गर्ने कि हामीले नेपाली गीत सङ्गीतको मार्फतबाट हामीले यो खालको योगदानहरू दियौँ होइन,
होइन, छ, योगदान पनि छ,
किन त्यो त छ, तर फर्स्टमा आफ्नो लागि गरे हो नि, आफूलाई यसैमा खुसी मिल्दा पो गरे हो त, जबरजस्तीले हो गर्नुपर्छ देशको लागि भनेर त गरे होइन नि
नेपाली सङ्गीत क्षेत्रलाई
होइन नि त, सिपाही बनेर गरे होइन कि एउटा कलाकार हो होइन, तर अब गर्नुपर्ने आफ्नो ठाउँमा गरेको छ।
त होइन, कलाकार हो हो सिपाहीले नि रहरले गएको हो कि खासमा चाहिँ होइन।
ओ है,
उसमा पनि एकदम भयङ्कर देशै बचाउने त्यो हुन्छ, भित्रदेखि हुतहुती भएर होइन कि जागिर खानुपर्छ होइन, टक्क एक्सर्साइजहरू हुन्छ होइन, गनसन चलाउनुपर्छ भन्ने एउटा प्यासन हुन्छ नि।
प्यासन भएर प्यासन हुन्छ अनि अब
सो प्रत्येक एभ्री इन्डिभिजुअल पर्सनले चाहिँ आफ्नो लागि गर्छ जस्तो लाग्छ मलाई। हामी कुरा मात्रै ठुलो गर्ने हो कि हामी देशको लागि कसैले गरेन म गर्छु भन्छ नि होइन, त्यो मुर्दारले त्यसलाई आफ्नो लागि भन्दा केही गर्दैन कि खास।
हो।
त्यहाँ पुग्ने बित्तिकै गर्छु भन्ने, पुग्ने बित्तिकै उसले केही गर्दैन फेरि। त्यहाँ
अह चान्सै छैन
होइन,
पुग्नुलाई चाहिँ भन्छ, गफ चाहिँ हान्छ पुग्नलाई, पुग्नलाई गफ चाहिँ हान्नु पऱ्यो भने फेरि निधि ठाउँै पुगिँदैन नत्र फेरि त्यो चाहिँ गाह्रो छ फेरि।
पुग्नलाई त भन्ने हो फेरि। हो हो हो
तर त्यहाँ पुग्दा पुग्दै त्यो व्यक्ति पनि त जस्तो अब प्रधानमन्त्री नै भयो भने त्यो व्यक्ति एभ्रिडे बिहान उठ्दा त एउटा साधारण व्यक्ति हो नि त,
नर्मल मान्छे।
हो हो
त्यो त एउटा क्रिएट गरेको पद हो नि त, जन्मिँदै प्रधानमन्त्री भनेर जन्मे होइन नि त, त्यो त एउटा क्रिएट गरेको पद हो।
जन्म्या होइन, हो हो
सो उसले एभ्री डे टु डे बाँच्दाखेरि त ऊ एउटा नर्मल व्यक्ति हो नि त, नर्मल व्यक्ति भएर बाँच्दाखेरि आफूलाई काम गर्ने त हो नि, जहिले अरूलाई गर्दा त मान्छे पागल भइहाल्छ।
हो आफ्नो लागि गर्ने हो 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 हो।
त्यसरी हुँदाखेरि जसले पनि आफूलाई गर्ने हो क्या खास हेर्दाखेरि त, Because सबैजना त नर्मल व्यक्ति नै हो नि।
अर्काको लागि गर्ने पनि आफ्नो लागि हो। जस्तै मानौ मैले कोही दिन दुखीहरूलाई अथवा कोही बिरामीको ट्रिटमेन्ट गरेँ मैले, त्यो पनि मेरो खुसीको लागि, मेरो सेटिस्फ्याक्सनको लागि हो कि त्यो पनि होइन, आफ्नै शान्तिको लागि हो नि त।
मन शान्ति।
त्यसैले
धेरै जसो त स्वर्ग जान पाऊँ भन्ने गर्छ आफू, मैले राम्रो काम गरेँ भनेर होइन, भगवान्ले हेर्लान् कि भन्ने नि हुन्छ नि कतिजना त
हो।
हो त्यस्तो नि हुन्छन् है।
फाइदाको लागि हुन्छ। म त गर्दै गर्दिनँ केही पनि त्यस्तो हेरेको छैन,
त्यो स्वर्ग त हुन्छ जस्तो लाग्दैन मलाई त, लाग्दैन
त्यो चाहिँ मलाई लाग्दैन। तर उहाँ एकदम भक्त हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै लाग्छ जस्तो लाग्यो।
हो र,
के हो दाइ, स्वर्ग छ जस्तो लाग्छ लाग्दैन?
स्वर्ग अनि स्वर्ग भने अर्को डाइमेन्सन त होला नि त, मरिसकेपछि अर्का कतै न कतै ट्रान्सफर्म त हुनु पऱ्यो नि त, एनर्जी त कतै जानु पऱ्यो नि। यत्रो बोलेको छ मान्छे, यत्रो गरेको छ, यत्रो काण्ड मच्चा छ, हामी केही न केही एनर्जी त शक्ति त हो नि त हामी।
त्यो त हो।
अनि त्यो शक्ति जाँदा कहीँ जाँदा फत्त मर्दा त काहीँ न काहीँ त गयो नि त, त्यो त कहीँ त जानु पऱ्यो नि त शक्ति। जस्तो पानी उमाल्यो बाफ बन्छ, बाफ उडेर कतै जान्छ, भेपर बन्यो, त्यो ग्यास त हुन्छ नि त, त्यो पानी हरा त छैन नि त, पानी बिलायो त भन्नु मिलेन नि त, पानी त छ त्यो चिज होइन
हामी नासामा पुग्यौँ दिदी अब चाहिँ।
अलिअलि लजिक चाहिँ छ
छ कि। अनि त्यो हिसाबमा चाहिँ
हामी नासा।
अलिअलि चाहिँ।
हामी यत्रो उदण्ड, ल तपाईँ भनौँ न त्यो स्टेजमा त्यत्रो नजाए मान्छे त्यत्रो भाइब्रेसन त्यो एनर्जी क्रिएट गर्नुहुन्छ नि, जति मान्छेमा त्यो ऊर्जा पैदा गर्न सक्नुहुन्छ नि, त्यो हिसाबमा चाहिँ त्यो शक्ति यत्तिकै कहीँ त बिलाउँदैन नि त।
हो शक्ति त काहीँ न काहीँ जान्छ। ऊर्जा
मैले यो भन्दा भन्दा खास बिचमा रोक्न लागिरहेको थिएँ, तर अब रोक्यो भने मै पङ्गु हुन्छु।
न हरेकको ऊर्जा जाने ठाउँ बेग्लै छ।
मैले भनेको थिएँ नि हामीले लास्ट सोचेर बोल्नुपर्छ। अति खतरा हो कि ल, विज्ञानको कुरालाई पनि बायोलोजीमा लाने भने
हो हो, हाम्रो बाउ र आमाको ऊर्जाको कारणै हामी छौँ यहाँ होइन।
भने त्यत्रो उद्दण्ड मचाउन सक्ने त्यो शक्ति चाहिँ यत्तिकै कहीँ विलिन त हुँदैन नि त, मरिसकेपछि त कहीँ त जाला नि त।
हुँदैन रहेछ, पेटमा जान्छ रे त, थाहा पाउनु भयो त।
त्यही त, त्यही शक्ति कताबाट फेरि अर्कोको गर्भमा जान्छ क्या, त्यो त्यसरी जोडौँ न यो कुरालाई।
हो गर्भमा जाँदैन।
मिलाएको त अहिले।
गर्भमा आउनुभन्दा पहिला त्यो शक्तिमा जान्छ, फेरि त्यो ऊर्जामा गयो।
ऊर्जामा गयो।
अनि त्यो ऊर्जाको थ्रुबाट बल्ल गर्भमा गयो।
केही चिज पग्लेर आउँछ त्यहाँबाट। त्यो हिसाबमा त्यो शक्ति कहीँ पनि जाँदैन, त्यो क्रिएट हुन्छ, त्यही घुम्छ।
त्यही चाहिँ होला। हो, त्यही नै होला, बाफ बनेर जाने पग्लेर आउने होला कि।
त्यो हिसाबमा अर्को डाइमेन्सन छ भन्ने चाहिँ मलाई लाग्छ है।
थाहा पायो
बाँकी कुरा रमाइलो गर्नुपर्छ।
लास्टमा थाहा भयो दिदी स्वर्ग कहाँ रहेछ भनेर थाहा पायो हामीले।
ल।
कुरा मिलेको स्वर्गको पनि ट्याक्कै।
वैज्ञानिक उत्सव कि
मैले यो थ्योरी प्रुभ गरेर, यो थ्योरी प्रुभ गरेर तिमीले हो डार्लिङ।
होइन, ऊर्जा कहीँ न कहीँ जान्छ भन्दा त ठ्याक्कै आउने होइन दिमागमा। हो, कहीँ न कहीँ त जान्छ होला जस्तो चाहिँ लाग्ने कि।
मिलिहाल्दो रहेछ।
हो।
पोइन्ट छ पोइन्ट।
मनिष त्यहाँ मिलाउ त आऊ।
खै कहाँ हो?
यो माइक चाहिँ मिलाइदेऊ न टक्क।
के सुनिनँ मेरो? ए माइक।
रिल्याक्समा।
म अलिक रिल्याक्स भएँ म।
मस्त अडेस लाएर बस्नु
आनन्द रिल्याक्स
ए ल, बेला बेला मिलाउन आइराख्नु।
अडेस लाएर ट्याक्क लाएर।
एकछिन फेरि म अगाडि जान्छु फेरि।
लाज खतरा।
पालै पालो आऊ ल मिलाउन। अब मेरो पालो।
दिदीको ऊर्जा उम्लेर आयो होला।
My God.
सही हो।
आयो, यो ऊर्जा नि कहीँ न कहीँ जान्छ होला जस्तो लागिरहेको छ मलाई आज।
यहाँको साउ कहाँ गयो? यो बिल्डिङको साउ।
ए यार, ए उसको सुन पसल पनि छ, ए आऊ त यता बस त।
ऊर्जा निकाल्नु पर्यो। Oh my God.
आया मरेमा। अनि यो गीतको टाइटलहरू चाहिँ तपाईँहरू आफै सोच्नुहुन्छ कि के हो?
ए गीतको चाहिँ सोच्नु पर्दैन, गीतको त लिरिक्स सबैभन्दा धेरै रिपिट हुने लिरिक्स कुन छ त्यो नै टाइटल भयो।
ए ओके।
जस्तै अब म त ढले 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 आउँदाखेरि ढले ढले नै भयो होइन।
ए ए
अनि लट्ठे पर्यो तन्नेरी मलाई हेरी हेरी भन्दाखेरि तन्नेरी नै आयो।
अनि फेरि लोकगीत कस्तो क्याची भइहाल्ने क्या, अब यो गीत स्योर चल्छ क्या, सुन्दाखेरि नै क्या वाइल्ड चल्छ क्या, वाइल्ड चल्छ क्या अब
चलिरहेछ,
अलिअलि चलिरहेछ, बबालै त
यो।
चलिरहेछ।
होइन तर जस चलिरहेछ अलिअलि।
अनि ठ्याक्कै त्यो अब त्यो हिट आउँदै गर्छ नि, तिज नजिक नजिक आएपछि त्यो भाइब्रेसन त्यही शक्ति ऊर्जा चाहिँ अलिक हुन्छ नि त।
हो
अनि त्यो गीतले दिन्छ नि त, त्यो दिन्छ मान्छेलाई नाच्नलाई गर्नलाई, त्यो खुसी हुनलाई अथवा फ्रिडम एक्सप्रेस गर्नलाई त कतै न कतैबाट एउटा पुस त चाहियो नि त।
ऊर्जा दिइरहेछ त्यसले पनि एक किसिमको। हो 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 हो
अनि त्यो हिसाबमा चाहिँ त्यो ऊर्जा दिन्छ भनेको मैले।
दिदीको गीत चाहिँ अब जोस पार्टी प्यालेसमा लेडिजहरू बसेर नाच्दै गर्ने खालको भयो तिजमा, त्यो हिसाबमा भयो।
हो त्यो त छ।
एउटा चाहिँ मन्दिरमा बसेर नाच्ने खालको भयो होइन, एउटा चाहिँ त्यहाँ बसेर टक्क पार्टी प्यालेसमा सबजना।
हो
आजकल त पार्टी प्यालेस चल्छ नि जे कुराको लागि पनि, टक्क साडी लगाएर टक्क ठिङ वाइन हान्दै त्यो पनि रमाइलो हिसाबले।
आजकल त पार्टी प्यालेस हो। फेरि फेरि वाइन खाँदै नाच्दाखेरि अब हुन त मेरो अरू गीतहरू पनि छ, वाइन खाँदै नाच्दा आगनीको डिलैमा गोर्दौली फुल्यो भन्दा मजा आउँदैन कि फेरि होइन।
अनि ए
लट्ठै लट्ठै पर्यो तन्नेरी मलाई हेरी हेरी भन्दा त्यसले ट्याक्क मिल्छ नि, भाइब्स मिल्छ कि, ऊर्जा क्रिएट हुन्छ त्यहाँ पनि।
ट्याक्क मिल्यो पनि होइन, ऊर्जा क्रिएट भयो। साडी लगाएर टिकटक बनाउँदाखेरि त ऊर्जा छुट्टै भएको।
हो त्यो पनि फेरि
स्वाइप गर्ने यो बुढाले स्वाइप गर्दाखेरि त
म के स्वाइप गर्नु नि?
ब्याकलेस हो के ड्रेसमा, ब्याकलेस ड्रेसमा, ब्याकलेस ड्रेस अनि नाइटो मुनि साडी, टक्क वाइन ग्लास, लट्ठै पर्यो त उत्सवको आँखा जस्तै हुन्छ।
त्यही हेरेर ल
लट्ठ के।